तपाईँले यस्तो कुशल काम गरेर राख्नु भएको छ होइन। अनि तपाईँको परिवारमा होइन, तपाईँको सबै कुशल मङ्गल होस्।
हस् हस्।
तपाईँले जति काम गरेर राख्नु भएको छ त्यसले सफलता मिलोस् होइन। सबै यो जो जसलाई चाहिरहेछ एकदमै यो ज्ञानको अभाव छ होइन, यो संसारमा एकदमै ज्ञानको अभाव छ।
हो, मैले बुझ्छु यो हजुरको भाव हो, किनभने हामी सबैसँग कनेक्ट छौँ। बिचरा दुखी छन् नि त सबैलाई, बिचरा ज्ञान छैन होइन, अब कति त्यही भएर पनि अरूको लागि हामीले प्रे गरिदिने हो, अब सकारात्मक बन्न खोज्ने, त्यही त हो नि। हामीले अब बुझेपछि हामीलाई नराम्रो गर्न मन लाग्दैन होइन, प्रेम भाव जाग्छ, अरूप्रति करुणा दया आँसु आउँछ। हो, यो त स्वतः हो, यो तपाईँको यो यसलाई
त्यो सबैलाई राम्रो होस्, एकदम राम्रो होस् सबैलाई होइन। कसैलाई म आफूले गरेर कसैले पनि नराम्रो नहोस्।
त्यही हो।
त्यो पिटक चाहिँ गाह्रो पनि छ। गाह्रो किन हुन्छ भने साधना गर्दा नि त्यो पढ्छ मात्र, त्यो भयो भने चाहिँ गाह्रो भइहाल्छ नि।
ए, कस्तो गुह्य कुरा गरिदिनु होला।
हो, अभिधम्म भनेको म्याप भयो होइन, साधना भनेको चाहिँ बाटो भयो क्या। अब म्यापै नभइकन कहाँ जाने त तपाईँ? हिँड्दै हिँड्दै जानुहुन्छ, ठोकिनुहुन्छ नि। अभिधम्मले चाहिँ तपाईँलाई तपाईँको चित्तमा के भइरहेछ होइन, ध्यान बस्दाखेरि कुन चाहिँ धातुले तपाईँलाई सताइरहेछ होइन, कुन धातु अब ध्यान बस्दाखेरि कटकटी खान्छ, गरङ्गो भए जस्तो हुन्छ, त्यहाँनिर पञ्चधातु पृथ्वी धातु सक्रिय भयो त्यहाँनिर होइन। हरे बुद्ध हरे बुद्ध भनेर पार भइँदैन यसमा त, बुझेर आफूले आफूलाई बुझ्दै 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 जाने हो नि त यसमा होइन। श्रद्धा त हुनुपर्छ, फर्स्टमा श्रद्धा त हुनुपर्छ होइन। चक्र, त्यो धर्मचक्र प्रवर्तन भनेको चाहिँ चक्र हो नि त त्यो त। तृष्णा उत्पन्न हो, क्लेश उत्पन्न हो, फेरि तृष्णामै जान्छ। त्यो गोल प्याटर्न भन्छ नि विदेशीहरूले, अहिले एकदम युट्युबर्सहरू विदेशीहरूले प्याटर्न ब्रेक गर्ने, यो के भन्छ चाइल्डहुड ट्रमालाई ब्रेक गर्ने भन्छ नि, भनेको नै यही हुनु पर्यो। एउटा गुरुसँगको फ्रिक्वेन्सी मिल्नु पर्यो होइन, आफ्नो क्लेशहरू जुन दुष्कर्महरू गरेको छ त्यो कट्दै जानु पर्यो, दान इत्यादि गर्दै जानु पर्यो, शील पालना गर्दै जानु पर्यो, अनि न त्यो पुण्य आत्मासँग भेट हुन्छ। म गएर भेट्छु ल आज भनेर साथीलाई गएर भेटे होइन नि त। त्यो डेङ्गु चलेको थियो है काठमाडौँमा, अनि मेरो किचनमा एउटा लामखुट्टे आएर बस्यो क्या फिल्टरमा, अनि त्यो आएर बस्यो, अनि त्यो एउटा खालको करुणा क्या, यसलाई किन मार्ने बेकारमा होइन। दुःख कसले दिइरहेछ त? जो आफूभित्र दुःखले पुरै ग्रस्त छ, अज्ञान छ, उसले त दुःख दिन्छ नि। जो दुःख अरूलाई दिनु हुँदैन, दुःखको बारेमा थाहा छ, दुःख दुःखताको बारेमा थाहा छ होइन, बुझेको छ, त्यसले करुणा उसले दिन्छ, जे भित्र छ त्यही त प्रसारण गर्छ नि।
इष्ट सङ्कट जुन जुन देखिरहेछ नि कर्मको कारण, ए हो र एकछिन गएर धुप बालेर, एकछिन मन्दिरमा गएर, एकछिन ध्यान गरेर हुने कुरा हो कि कर्म सुधार गर्दै आफूभित्रको त्यो अज्ञानलाई चिर्दै जाने के कुरा? अलिकति तपाईँ त युवा हुनुहुन्छ, युवाहरूलाई एउटा सन्देश दिनु न अन्त्यमा।
हजुर हजुर, यो त एकदम क्रुसियल, एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नु भयो नि है।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरीमा स्वागत छ। दिव्यपुरीमा हामी नित्य निरन्तर रूपमा सत्सङ्ग गरिरहेका छौँ। विभिन्न साधकहरूको अनुभव अनुभूति लिने क्रममा यो दिव्यपुरीको सुरुवातमै हुनुपर्छ। लगभग हामी यो साउन महिनामै छौँ। हामीले नागपञ्चमीदेखि सुरुवात गरेको यो दिव्यपुरी हामी साउन महिनामै छौँ। दिव्यपुरीको सुरुवाती यो राजनको जिज्ञासा पनि त्यति बेला नामाङ्करण भएको थिएन, अस्तित्वले नाम दिएको थिएन। त्यही बेलामा नै एकजना युवा साधक, जसले चाहिँ अहिले पनि युवा नै हुनुहुन्छ, एक किसिमको बडी बिल्डिङ एउटा आफ्नो जिमखाना चलाइरहनु भएको, अध्यात्मको निकै प्यासी, धेरै ठाउँमा विपासना, ओशो तपोवन लगायत विभिन्न सन्तहरूलाई पढ्दै आफूमा पनि निहाल्दै अन्तर्मुखी साधनामा होमिरहनु भएको र अहिले आएर भगवान गौतम बुद्धको शिक्षालाई पनि अध्ययन गरिरहनु भएको छ। युवा साधक आशिष शाही। कार्यक्रममा स्वागत छ आशिषजी।
नमस्ते हजुर, धन्यवाद।
निकै भयो त है हाम्रो लगभग यो 4 वर्षपछिको यो अहिले सत्सङ्ग।
हो, 4-5 वर्ष भयो होला हजुर।
कस्तो अनुभूति भइरहेको, कस्तो अनुभूति भइरहेको छ?
हजुर। अब त्यो अभ्यास पनि आफ्नो बढ्दै गयो। त्यसपछि जुन इन्टरभ्यू भयो, बिचमा पनि हाम्रो इन्टरभ्यू जिममै गर्ने भन्ने एउटा प्रोग्राम थियो, अनि त्यो भाव थिएन त्यति बेला मलाई, साधनामा गहिरो त्यति बेला थिएँ म, तर अझै आफ्नो जर्नी छ नि, मेडिटेसनको जर्नी, ध्यान अझै बुझ्नु थियो। अब त्यतिकै क्यामेरामा आएर त्यो गर्ने मेरो इच्छा पनि छैन। अब त्यो जब जुर्दै जान्छ तब त्यति बेला नै अब त्यो इन्टरभ्यूहरू गर्ने भन्ने सोच हुन्छ क्या मेरो चाहिँ। अब ल आज चाहिँ इन्टरभ्यू गर्ने भनेर त्यो आफू प्रिपेयर नभइकन, आफू साधनामा गहिरो नभइकन, अझै के बुझ्नु बाँकी छ कि छ भन्ने एउटा डाउट गरिकन पनि त्यो क्यामेरामा आउने मलाई चाहिँ इच्छा थिएन। अनि अहिले चाहिँ अलिकति धेरै थोरै अझै बुझ्न त धेरै धेरै बाँकी छ होइन। अनि तपाईँसँग पनि कुरा नभएको थुप्रो भयो, अनि त्यही भएर यसो कुरा गरौँ न, आफ्नो साधनामा जाने कुराहरू युवाहरूलाई बेसिकली सेयर गरौँ न। अब म गुम्बाहरू बिहारहरूतिर गइरहेको हुन्छु, तर एज भइसकेको मानिसहरू मात्र धेरै छन् त्यहाँ चाहिँ। अनि खोइ त यहाँनिर के भन्छ युथहरू कहाँ छन् त भन्दाखेरि युथहरूलाई अब त्यो मोटिभेट गर्न नसकेको हो कि अध्यात्ममा होइन। प्लस तपाईँको अब अध्यात्मका जुन ग्रन्थहरूमा त्यो एकदम एन्सियन्ट शब्दहरू हुन्छ नि त, त्यसलाई अब अनकोड गर्न नसकेका हुन् कि युवाहरूले हुन्छ नि। अब टिबेटन ल्याङ्ग्वेज हुन्छ होइन, धेरै बुद्धिज्ममा अब बुद्ध आफैले नै पाली भाषामा लेख्नु भएको छ कति मन्त्रहरू होइन, 86,000 त उहाँले धर्मग्रन्थ नै लेख्नु भएको छ, ती सबै अब पालीमा छन् होइन। अनि अझै अब त्यो अलिकति एन्सियन्ट स्क्रिप्चर्सहरूमा छन्, अनि त्यो बुझ्न अनकोड गर्न नै मान्छेलाई गाह्रो हुन्छ नि त। अनि त्यो गुरुहरूले मात्र सक्नुहुन्छ त्यो होइन, ग्रन्थ आफैले पढ्छु भनेर पनि त्यसलाई त्यसको थिम निकाल्न सकिन्न नि। अनि त्यही भएर चाहिँ नभयो कि भन्ने खालको युथहरूको जमात त्यो चाहिँ मेरो मनमा आयो भनौँ न।
कस्तो प्यास छ है हजुरलाई? पहिला हेर्दा पनि त्यस्तै प्यास देखाएको थिएँ, अहिले पनि भनेपछि यो कस्तो अतृप्तता भइरहेको छ है। अध्यात्मले त तृप्तता दिनुपर्ने होइन र?
अतृप्तता
आध्यात्मिक प्यासमा अतृप्तता भने मैले अतृप्तता अरू चिजले होइन कि अध्यात्ममा तपाईँ अझै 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 होमिँदै हुनुहुन्छ नि त।
एकदमै एकदमै, त्यो त अतृप्तता त जहिले पनि भइरहेको छ। कहीँ सत्सङ्ग भइहाल्यो भने त्यहाँ गइहाल्ने हुन्छ नि, बिहारहरूतिर अब गुरुहरूले प्रवचन गरिरहेको छ भने त्यो छुटाउँदै नछुटाउने, बरु आफ्नो काम थातिराख्ने के। आफ्नो काम चाहिँ अब हुन्छ नि, यो एउटा देखाउनलाई मैले काम गरिरहेको छु है, सोसाइटी don't bother me भन्ने खालको हुन्छ नि। अनि आफ्नो भित्र डुब्ने के, म काम गरिरहेको छु ल बाहिरी आवरण चाहिँ यो हो है, भित्र त म मेरो साइटिका डेभलप भइसक्यो राजनजी। साइटिका भने ब्याक पेन, ध्यान गर्दा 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 मेरो लोवर ब्याक पेन भइसक्यो हुन्छ नि, साइटिका डेभलप भइसक्यो, घन्टौँ घन्टा बस्दा हुन्छ नि, त्यो एउटा प्यास हुन्छ नि, त्यो पहिलादेखि नै थियो अनि अहिले पनि छ।
के कुराले तानिरहेको छ जस्तो लाग्छ हजुरलाई?
अब तान्ने भन्दा पनि त्यो अतृप्त छ के हुन्छ नि, यो वर्ल्ड is not enough, यो संसार चाहिँ इनफ छैन हुन्छ नि, जे जति गरे पनि आखिर इनफ छैन। अनि त्यसपछि यो केही न केही खालीपन हुन्छ नि, एउटा होलोनेस हुन्छ नि, भित्रको भोइडलाई जुन शून्यता भन्छ बुद्धिज्ममा, त्यो शून्यताले आफूलाई ग्रहण नगरेसम्म त्यो बाहिरी तत्त्वले भर्दै जान खोजिन्छ नि, तर त्यो हुँदै हुँदैन।
गइन्छ होला, पिकनिक गइन्छ, सिनेमा गइन्छ, तर त्यो अतृप्ततालाई त्यो नजानिकन एक्सेप्ट नगरिकन त्यो अतृप्त जुन त्यो शून्यता त्यो नै रियालिटी हो भनेर शून्यता बोधको भाव नभएसम्म त्यो अतृप्त भइराख्छ मान्छे। बिहे गर्नुहोस्, कमाउनुहोस्, जेसुकै गर्नुहोस्, त्यो अतृप्त भावनालाई साँच्चै आफूले त्यो अँगाल्न सकेन भने त्यो जहिले पनि छटपटी भइरहेको छ।
अब अलिकति म तपाईँलाई प्रसङ्ग बदल्छु। भगवान गौतम बुद्धको शिक्षा, ध्यान, साधना, गुरुहरूको सत्सङ्गले हजुर अहिले निकै तानिनु भएको रहेछ। त्यही कुरामा अलिकति जोडौँ, कसरी तानिनु भयो, के के अध्ययन गर्नुभयो, कस्तो रहेछ साधना, अलिक त्यो बारेमा पनि बुझाउनु।
भगवान बुद्धले अब उहाँ त अब राजपुर खानदानमा जन्मिनु भएको होइन, के कमी थियो होला त? थिएन, के पनि कमी थिएन नि उहाँलाई। अनि त्यो अघि मैले कुरा भने नि अतृप्तता हुन्छ नि, एउटा खालको प्यास होइन, बाहिर जानुभयो, मान्छेको दुःख देख्नुभयो होइन, दुःख दुःख भन्ने दुःख सत्यलाई बुझ्नुभयो नि। उहाँले पहिला फर्स्ट ज्ञान प्राप्त गरेर प्रवचन दिनुभएको नै यही दुःखको बारेमा धर्म प्रवर्तन भन्ने छ है। धर्मचक्र प्रवर्तन 5 जना भन्तेहरूलाई राखेर सारनाथमा उहाँले सुरु गर्नुभएको दुःखको बारेमा। जब उहाँले दुःख देख्नुभयो नि दुःखको बारेमा, अनि कसरी दुःख बन्दछ आफ्नै कर्मले होइन, आफ्नै तृष्णाहरूले, तन्हा भन्छ पालीमा, तृष्णाले गर्दाखेरि नै दुःखहरू उत्पन्न हुन्छ भनेर उहाँले जब जान्नुभयो, अनि त्यो मान्छेहरूलाई त्यति बेलाका अब जुन साधना गर्ने मानिसहरूलाई उहाँले चाहिँ आफूले जानेको कुरा चाहिँ बताउनलाई उहाँले त्यहाँबाट सुरु गर्नु, धर्मचक्र प्रवर्तन सुरु गर्नुभएको उहाँले होइन। अनि मध्यम निकाय, मध्यम बाटो, कुनै पनि कुरालाई एक्सट्रिमली नलिने, कुनै अतिमा नजाने, बिचको बाटो, मध्यम मार्गमा जानुभयो नि उहाँ। अनि त्यो सिकाउनु भयो होइन। अनि त्यसपछि सूत्रहरू, पिटकहरू, त्रिपिटकको बारेमा पनि उहाँले भन्नुभएको छ होइन। अनि अब यो विनय पिटक भयो, यो भिक्षुहरूलाई भयो, विशेष गरी सूत्र पिटक, त्यसमा सूत्रहरू भन्नुभएको छ होइन उहाँले। अनि त्यसपछि यो अभिधर्म पिटक, त्यो चाहिँ चित्त र चित्त चैतसिक भनेको, चैतसिक भनेको कल्पना, चैतसिक चित्त त निर्मल हुन्छ होइन, चैतसिकहरू जुन कल्पनाहरूले नै बिगार्ने हो नि, त्यसलाई रङ दिने हो होइन, त्यसको बारेमा चाहिँ उहाँले विस्तृत भन्नुभएको छ। अनि यो के भन्छ, यो अभिधम्म पिटक चाहिँ हरेकले जान्नुपर्ने छ कि, हरेक साइकोलोजिस्टले हुन्छ नि, सब पढेको हुन्छ कि यो। अनि अभिधम्म पिटक चाहिँ गाह्रो पनि छ। गाह्रो किन हुन्छ भने साधना गर्दा नि त्यो पढ्छ मात्र, त्यो भयो भने चाहिँ गाह्रो भइहाल्छ नि।
ए, कस्तो गुह्य कुरा गरिदिनु होला।
हो, अभिधम्म भनेको म्याप भयो होइन, साधना भनेको चाहिँ बाटो भयो कि। अब म्यापै नभइकन कहाँ जाने त तपाईँ, हिँड्दै हिँड्दै जानुहुन्छ, ठोकिनुहुन्छ नि। अभिधम्मले चाहिँ तपाईँलाई तपाईँको चित्तमा के भइरहेछ होइन, ध्यान बस्दाखेरि कुन चाहिँ धातुले तपाईँलाई सताइरहेछ होइन, कुन धातु हो। अब ध्यान बस्दाखेरि कटकटी खान्छ, गरङ्गो भए जस्तो हुन्छ, त्यहाँनिर पञ्चधातु पृथ्वी धातु सक्रिय भयो त्यहाँनिर होइन। साधनाले साधकले त ठ्याक्क थाहा हुन्छ नि त, ए पृथ्वी धातु अब यहाँ सक्रिय भइरहेछ है भनेर। जो त्यो अभिधर्मको बारेमा केही थाहा नै नभएको मान्छेले त ओहो यहाँ दुख्यो अब उठेर जान्छु होइन। त्यसपछि बस्दै गयो, तातोको अनुभव भयो होइन, अग्नि धातु अब सक्रिय भयो है त्यहाँनिर भनेर साधकले थाहा भयो क्या होइन। थाहा हुने अन्डरस्ट्यान्डिङ त हो नि, बुद्धिज्म भनेको नै अन्डरस्ट्यान्डिङ हो होइन। यो कुनै अरू धर्मलाई मैले होच्याउन खोजेको होइन। अब हरे बुद्ध हरे बुद्ध भनेर पार भइँदैन, यसमा त बुझेर आफूले आफूलाई बुझ्दै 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 जाने हो नि त यसमा होइन। श्रद्धा त हुनुपर्छ, फर्स्टमा श्रद्धा त हुनुपर्छ होइन, शरण गमन त हुनपर्छ होइन। त्रिरत्नमा शरण नभइकन त्यो ग्रेस आउँदै आउँदैन, त्यो फर्स्टमै म भन्छु होइन। तर त्यहीमा मात्र अड्किनु भएन, आफ्नो अभ्यासलाई पनि लाँदै अभिधम्म पिटक भयो होइन, सतिपट्ठान भयो, सतिपट्ठान त्यो देशनाहरू भयो, त्यसलाई पढ्दै अनि आफ्नो के भन्छ साधनालाई पनि बिस्तारै लाँदै लाँदै लानुपर्छ कि। दुःख सत्य भयो होइन, जरा व्याधि मरण होइन, यी सबै कुराको बारेमा थाहा हुँदै गएपछि पो साधना पनि गहिरो पक्का हुँदै जान्छ नि होइन।
साधना भन्नाले चाहिँ ज्ञान र ध्यान हो कि ध्यान मात्रै हो कि के हो?
ज्ञान ध्यान दुवै चाहियो तपाईँलाई, ज्ञान ध्यान अनि तपाईँको ज्ञान ध्यान सब दुइटै चाहियो कि। ज्ञान ध्यान मात्र भएर भएन नि, ध्यान गरेर राख्नु भएको छ। म तपाईँको 2022 2004मा गोयङ्का गुरुसँग 3 दिन आनापान भन्छ कि, सानो बच्चाहरूलाई विपश्यनाको ध्यान गराउँदैन होइन, आनापान भनेर 3 दिनको शिविर हुन्छ बच्चाहरूलाई। म सानो छँदाखेरि नै उहाँ गोयङ्का गुरु यहाँ नेपाल आउनु भएको छ, अनि यो धर्मशृङ्ख बुढानीलकण्ठमा उहाँको सानिध्यमा शरीरमै हुँदाखेरि उहाँसँग ध्यान गरेको थियो कि आनापान। अनि त्यो त एउटा प्रोसेस मात्र रहेछ, ध्यान हुन्छ नि एकदम बिगिनिङ स्टेजको। अनि त्यसले त अब सास आउने जाने त्यसलाई मात्र फोकस भयो नि त, त्यसले पनि एउटा खालको क्लिन्जिङ गर्छ। तर डिप क्लिन्जिङको लागि चाहिँ यो तपाईँको ग्रन्थहरू चाहिँ कुनै पनि एउटा शील प्राप्त गुरुसँग चाहिँ तपाईँले लिनु पर्छ नै पर्छ, नत्र तपाईँ भड्किनुहुन्छ। त्यो चाहिँ मैले अब थाहा पाएँ।
यसमा अनि
अनि अरू साधना गरेको मान्छेहरूलाई पनि त अलमलमा भइरहेको हुन्छ नि त, म कहाँ जाँदैछु, जति गरे पनि कुनै पिस छैन हुन्छ नि, कहीँ गइरहेको जस्तै छ, त्यही ठाउँमा स्टक भए जस्तो छु, स्ट्याग्नेन्ट भएको जस्तो छु जस्तो लाग्छ नि।
कर्मको कुरो पनि छ नि।
त्यसको लागि चाहिँ अभिधम्म चाहिँ एकदमै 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 क्रुसियल हो कि। शील समाधि प्रज्ञा भन्छ नि, शील भनेको तपाईँको आफ्नो शील हुन्छ नि, डिसिप्लिन। डिसिप्लिन त हरेक कुरामा चाहिन्छ, जिम गर्नलाई पनि डिसिप्लिन चाहियो है। डिसिप्लिन नभएर त यस्तो अस्तव्यस्त छ नि अहिले संसारै, एउटा डिसिप्लिन छैन नि। पञ्चशील भन्छ नि, पञ्चशील भनेको तपाईँको मङ्कहरूले मात्र पालना गर्ने होइन कि बाहिरी मान्छेले पनि पालना गर्नै पर्ने हुन्छ है। त्यसमा फर्स्टमै प्राणी हिंसा नगर्नु होइन भनेको छ, नचोर्नु होइन, काम मिथ्याचार नगर्नु होइन, झुटो नबोल्नु होइन, झुटो नबोल्नु हो। यो शीलहरू चाहिँ तपाईँको पालना गर्नु चाहिँ एकदम सिम्पल। यो किन्डर गार्डनमा पढेकोले पनि थाहा हुन्छ नि, मासु अरूलाई हत्या गर्नु हुँदैन, प्राणी हत्या गर्नु हुँदैन होइन, होइन, काम मिथ्याचार गर्नु हुँदैन होइन भनेर जो लेम्यानलाई पनि थाहा हुन्छ नि होइन।
अहिंसा
अनि त्यही गरिरहेछ, अनि फेरि त्यही कर्म बनिरहेछ होइन, अनि किन दुःख भयो त भनेर।
रिपिट रिपिट भइरहेको छ होइन, कर्म बनिरहेको छ, रिपिट भइरहेको छ कर्म।
हजुर, कर्म बनिरहेको छ, कर्म अब क्लेशहरू छ भित्र होइन, त इच्छा छ होइन, अनि इच्छाले मात्र त कर्म बन्दैन, इच्छाले तृष्णा उत्पन्न भएपछि कर्म हुन्छ होइन। तृष्णा उत्पन्न भएपछि न अनि दौड अब क्लेश हुन्छ, अब कसरी पाउने त हुन्छ नि। एउटा सामान छ कुनै पनि, फर इक्जाम्पल एउटा बाइक गइरहेछ, राम्रो युथले देख्यो होइन, बाटोमा युथले देख्यो, इच्छा जाग्यो, छन्द भन्छ, अनि इच्छा जाग्यो छन्द भन्छ, त्यसपछि आएर तपाईँको तृष्णा जाग्छ कि, अब त्यहाँनिर क्लेश भयो, त्यहाँनिर अब कर्म बन्न थाल्छ, कसरी अब यसलाई मैले आफ्नो बनाउने त, कुशल अकुशल चित्तहरू अब त्यहाँनिर बन्न थाल्छ होइन। अनि अकुशलै बन्छ तृष्णाबाट, रुट नै तपाईँको नराम्रो भइसकेपछि त। अनि उसले हरेक प्रकारको अब कसरी झुटो बोल्ने कि होइन, कसलाई ढाँट्ने कि, त्यो सबै प्रपञ्च गरेर अब त्यो लिने खोज्छ। अब त्यो कर्म गरिसकेपछि त, त्यो दुष्कर्म गरिसकेपछि फल त हेतु र फलको सिद्धान्त छ नि, अब त्यो फल त नराम्रो नै हुने हो नि।
उम्कन सक्दै सक्दैन नि,
हजुर,
त्यसबाट उम्कन सक्दै सक्दैन।
त्यो चक्र, त्यो धर्मचक्र प्रवर्तन भनेको चाहिँ चक्र हो नि त, त्यो त तृष्णा उत्पन्न हो, क्लेश उत्पन्न भयो, फेरि तृष्णामै जान्छ। त्यो गोल प्याटर्न भन्छ नि विदेशीहरूले, अहिले एकदम युट्युबर्सहरू विदेशीहरूले प्याटर्न ब्रेक गर्ने, यो के भन्छ चाइल्डहुड ट्रमालाई ब्रेक गर्ने भन्छ नि, भनेको नै यही हो कि चक्रलाई तोड्ने के, आफ्नो यो जुन कर्म छ नि त्यसलाई उ गर्ने।
तपाईँले चाहिँ त्यहाँ बौद्ध धर्मको गुरु कसरी प्राप्त गर्नुभयो, कसरी चाहिँ? किनभने तपाईँ पनि जहाँ पाए त्यहीँ त चित्त नबुझाउने मान्छे, कसरी त्यहाँ गएर चाहिँ पूर्ण झुक्न सक्नुभयो त?
यस्तो हो, त्यो मैले दौडेर संस्कार हुन्छ नि आफ्नो, होइन? मैले अब यो गुरुसँग जान्छु भनेर यो मेरो यो माथिको सर्फेसियल माइन्डले गएर खोज्न गएको होइन क्या, होइन? भुइँचालोको बेला एउटा मेरो साथी हुनुहुन्थ्यो, उहाँ पनि साधकै हो। अनि भुइँचालोको बेला उहाँले चाहिँ मलाई एउटा भिक्षु हुनुहुन्छ स्वयम्भूको पछाडि ट्रेगर भन्ने एउटा मोनास्ट्रीमा मेरो चिन्ने मान्छे हो, उहाँसँग के भन्छ भेट्न जाउँ न भनेर भन्नुभयो क्या। अनि मैले हुन्छ नि त जाउँ न भनेर गयौँ हामी त्यहाँ। त्यति बेला भुइँचाले त्यो गुम्बा नै पुरै क्र्याकहरू आइसकेको थियो। अनि त्यही पनि उहाँ भिक्षु चाहिँ साइडमा चाहिँ एउटा कोठा लिएर बसिराख्नु भएको थियो। अनि उहाँले चाहिँ मलाई एउटा फोटो देखाउनु भयो क्या, मिङ्गो रिम्पोचेको है, उहाँको फोटो देखाउनु भयो। अनि उहाँले चाहिँ हाम्रो यो गुरु हुनुहुन्छ, उहाँ चाहिँ 4 वर्ष भयो अरे एकान्तवास जङ्गलमा जानुभएको अरे क्या, सबै छोडेर सब त्यागेर पैसाहरूदेखि लिएर सबै कहाँ गयो थाहै छैन, डिसाइपल्सहरूलाई कहाँ गयो थाहै छैन। अनि जानुभयो, अनि यस्तो दुःख पाउनुभयो। अनि त्यो दुःख किन पाउनुभयो भने ज्ञान प्राप्तिको लागि, होइन, ज्ञान प्राप्तको लागि। अनि त्यसपछि दुःख भएपछि अनि त्यसपछि के हुँदो रहेछ त, होइन, खाना नपाउँदाखेरि कस्तो दुःख हुँदो रहेछ त। अनि त्यसपछि एकचोटि उहाँलाई जङ्गल जाँदा जाँदाखेरि के खानु भयो अरे, अब जसले दिए पनि खानु पऱ्यो नि त, जे दिए पनि। अनि खाँदाखेरि चाहिँ एकदम ठुलो डाइरिया भएछ, उहाँको चाहिँ प्राणै जाला जस्तो भयो अरे त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ उहाँले चाहिँ त्यो के भन्छ यो बार्दो सम्बन्धी ज्ञान प्राप्त गर्नुभयो अरे क्या त्यति बेला। त्यति बेला बार्दो सम्बन्धी यो एउटा लोकबाट अर्को लोक कसरी जाने हुन्छ नि, त्यो सम्बन्धीको ज्ञान हो। अनि त्यसपछि अनि मलाई चाहिँ भित्रैबाट ओहो यो गुरुलाई भेट्न पाएँ त हुन्छ नि, इच्छा, अब इच्छा थियो। अनि त्यसपछि त्यो इच्छा चाहिँ अब इच्छा गरेर मात्र कहाँ हुन्छ, त्यो एउटा संयोग हुनु पर्यो, एउटा गुरुसँगको फ्रिक्वेन्सी मिल्नु पर्यो, होइन, आफ्नो क्लेशहरू जुन दुष्कर्महरू गरेको छ त्यो कट्दै जानु पर्यो, दान इत्यादि गर्दै जानु पर्यो, शील पालना गर्दै जानु पर्यो, अनि न त्यो पुण्य आत्मासँग भेट हुन्छ। म गएर भेट्छु ल आज भनेर साथीलाई गएर भेटे होइन नि त त्यो, होइन। अनि त्यसपछि कति वर्षपछि उहाँको एउटा फेसबुकमा चाहिँ उहाँको एउटा सत्सङ्ग हुँदैछ है ट्रिगरमा नै भनेर एउटा मेसेज आयो कि, होइन, एउटा मेम जस्तो आयो। अनि त्यसपछि म गएँ उहाँ कहाँ भेट्न। अनि उहाँको सान्निध्यमा चाहिँ उहाँको कुराहरू पहिलादेखि नै युट्युबमा सुन्थेँ, तर उहाँको सान्निध्यमा बसेर होइन, धेरै एज पनि भएको छैन उहाँको, 44 जति भयो होला। अनि उहाँ यस्तो इजी गोइङ होइन, उहाँ चाहिँ हुन्छ नि, अनि सरल कुराले भन्नुभयो। अनि त्यसपछि अनि त्यहाँबाट त्यो जाग्दै गयो जाग्दै गयो, त्यो प्यास जाग्दै गयो। अनि त्यसपछि कपन गुम्बाको जोपा रिम्पोचे भन्ने उहाँ चाहिँ एकदमै ठुलो गुरु, मिङ्गुर रिम्पोचेले पनि गुरु नै मान्नुहुन्छ उहाँलाई, उहाँ शरीरमा हुनुहुन्न, उहाँसँग पनि सानिध्यमा शिक्षा लिन पाएँ शरीरमै। अनि यी सबै कुराहरू संयोग हो कि, यो चाहिँ आफूले गरेको कर्महरूले को फल हुन्छ नि, त्यो हो कि, त्यस्तो लाग्छ मलाई।
भनेपछि गुरु प्राप्त भएपछि चाहिँ हजुरमा पनि रूपान्तरण हुँदै गयो।
हजुर, अलिक
गुरु प्राप्त भएपछि हजुरमा रूपान्तरण हुँदै गयो।
ए गुरु प्राप्त भइसकेपछि त यो अकुशल गर्ने त इच्छा नै जाग्दैन नि। ऊ प्राणी हिंसा भन्दाखेरि तपाईँलाई भन्दाखेरि अलिकति अस्वाभाविक लाग्न सक्छ। एकचोटि डेङ्गु चलेको थियो है काठमाडौँमा, अनि मेरो किचनमा एउटा लामखुट्टे आएर बस्यो क्या फिल्टरमा, अनि त्यो आएर बस्यो। अनि त्यो एउटा खालको करुणा क्या, यसलाई किन मार्ने बेकारमा, होइन, यसलाई बरु म समातेर बाहिर फ्यालिदिन्छु भन्ने खालको पनि करुणा जाग्यो कि, समातेर मैले त्यसलाई बाहिर फ्यालिदिएँ क्या। त्यो खालको करुणा नभइकन त्यो ध्यानमा लागेको जति भन्नुहोस् न, करुणा नभइकन यो हुँदै हुँदैन। त्यो एक खालको सत्व प्राणीहरूप्रति हुन्छ नि, एउटा वेल विसिङ हुन्छ नि, ध्यान सिद्धिसकेपछि आफ्नो एउटा एभ्री डेको ध्यान सिद्धिसकेपछि पनि सत्व प्राणीहरूलाई पुण्य जाओस्, यो मेरो गरेको जुन ध्यानले सत्व प्राणीहरूको जति इग्नोरेन्स छ, यो अविद्या छ, त्यो हटेर जाओस् भनेर कामना गरिन्छ बुद्धिज्ममा। त्यो चाहिँ मलाई एकदम बेस्ट लाग्यो।
भनेपछि दया र करुणा कागजमा होइन, व्यवहारमा उत्रिनु पर्यो।
एकदम व्यवहारमा हुनु पर्यो। त्यो पनि, त्यो चाहिँ फेरि तपाईँको पुण्य गर्दै गइसकेपछि तपाईँको क्लेशहरू मिट्दै गएपछि हुने कुरा रहेछ क्या। म आज दयावान हुन्छु भनेर त्यो गऱ्यो भने चाहिँ त्यो एउटा खालको अट्याचमेन्टै भएर, अट्याचमेन्ट हुन्छ नि, अहङ्कार भनौँ न, लोभले गरेको।
अहङ्कार एकदम।
अब म चाहिँ आज दया भएर यति दान गर्छु भनेर गऱ्यो भने त्यहाँ लोभ छ नि, त्यहाँ अलोभ भएर क्या, एउटा हातले दान गर्यो अरूले थाहा नहोस्, अर्कोले थाहा नहोस्,
सही सही हो।
त्यो हुनु पर्यो क्या।
अनि हजुरले त्रिपिटक पनि अध्ययन गर्नुभयो,
त्रिपिटकको तपाईँको यो तिनवटा पिटक बनेर त्रिपिटक भन्छ नि। पिटक भनेको एउटा बोल हो होइन, बोल भन्छ। पिटक भनेको चाहिँ पाली भाषामा चाहिँ पिटक भनेको बोल जस्तो हो क्या। अनि तिनवटा पिटक मिलेर बनेको हो नि त त्रिपिटक, सूत्र पिटक, विनय पिटक अनि अभिधम्म। अभिधम्म चाहिँ एकदम क्रुसियल रहेछ। अभिधम्म चाहिँ यो लोप हुन्छ भनेर भगवान् बुद्धले भन्नुभएको रहेछ क्या। यो अलिक कठिन पनि छ, यो फर्स्ट लोप हुने नै अभिधर्म पिटक लोप हुन्छ यो भनेर भन्नुभएको छ क्या। किनभने यो मान्छेले हतिपति बुझ्दा पनि बुझ्दैन होइन, ध्यान साधना गर्नु पर्यो, त्यसपछि न यसलाई ट्याली गर्दै रिलेट गर्दै जाने हो नि ध्यानमा, अनि त्यसपछि ग्रन्थमा ए यो हुँदैछ है भनेर त्यसपछि बिस्तारै लाँदै हो। अनि अभिधम्म पिटक चाहिँ मैले यो यसको बारेमा चाहिँ अलिअलि गुरुहरूबाट मैले अलिअलि जानकारी पाएको छु यसको बारेमा थोरै थोरै।
यो दर्शकहरूलाई पनि बताइदिनुहोस् न, अलिकति बताइदिनुहोस् न, सार बताइदिनुहोस् न, सार।
अनि त्यसपछि हजुर अभिधम्मको बारेमा, यो अभिधम्मको चाहिँ चित्त र चेतसिक को बारेमा, चेतसिक भनेको चित्त आफै निर्मल हुन्छ, चेतसिक भनेको कल्पनाहरू होइन, 14वटा अकुशल चित्तहरू हुन्छ, चेतसिकहरू हुन्छ, अनि 90 भन्दा माथि चाहिँ कुशलहरू हुन्छ क्या। धेरै हाम्रो चित्त जुन आउँछ नि त्यसमा चाहिँ 14वटा तपाईँको अकुशल अनि 90 भन्दा माथि 100सम्म चाहिँ तपाईँको अकुशल चित्तहरू चेतसिकहरू मिलेर तपाईँको त्यो के भन्छ एउटा कर्म बन्नु भनौँ न, एउटा खालको एउटा मेच्योर खालको एउटा तपाईँले कर्म गर्नुहुन्छ कि होइन। अब कसरी चित्त बन्छ, चैतसिकहरू उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ एउटा 6वटा द्वार छ है, तपाईँको 6वटा द्वार छ। त्यसमा चाहिँ त्यो द्वार चाहिँ तपाईँको पहिला आँखाले हेरिन्छ होइन, चक्षु विज्ञान भन्छ होइन। तपाईँले कुनै कुरा हेर्नुहुन्छ, हेरिसकेपछि तपाईँको मनमा ठोकिन्छ है, मनमा ठोकिसकेपछि त्यसपछि विचार गर्नुहुन्छ अतीत भवङ्ग, अतीत भवङ्गमा गएर तपाईँको त्यो कुराहरू ठोकिसकेपछि आँखामा त आँखा त मासु मात्र हो नि, फर्स्ट ठोकिने चित्तमा नै हो नि, चित्तमा ठोकिसकेपछि चाहिँ उसले चाहिँ अब यो चाहिँ welcome गर्छ त्यसले होइन, यो एकदम यस्तो क्लिकमा हुन्छ यो मनले गर्ने काम। अनि त्यो ठोकिसकेपछि उसले चाहिँ अब यो कुशल हो कि अकुशल हो कि न्युट्रल हो त्यहाँ छुट्याइसक्छ उसले है त्यति बेला नै। अनि त्यसपछि त्यसले जवान चित्त भन्छ, जवान भनेको मेच्योर हुँदै जान्छ, 7चोटि त्यो चित्तलाई उसले केलाउँदै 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 मेच्योर गर्दै जान्छ उसले होइन। अनि त्यसपछि फेरि आएर भवङ्गमा गएर एन्ड हुन्छ त्यो, अनि त्यो साइकल बन्दै जान्छ बन्दै जान्छ। जस्तै अब मैले यहाँ इन्टरभ्यू दिइरहेको छु, अब कोहीले मलाई बोलायो भने त्यो पूर्ण हुन भएन कि त्यो चित्त त्यहाँ बिचमै खण्डित भयो नि। जब तपाईँ त्यो एउटा कुनै कुरालाई लिएर त्यसलाई रिपिट गर्दै रिपिट गर्दै मन्त्र जस्तै रिपिट गर्दै गएपछि त्यसपछि पछि कर्म बन्छ, त्यसपछि त्यो चाहिँ म्याच्योर हुन्छ कि, त्यस्तो हुन्छ। अनि त्यसपछि नाकबाट कानबाट भयो, कानबाट सुन्यो, सेम हो प्रोसेस, पञ्च इन्द्रियद्वार हुन्छ, त्यसपछि मन, अनि त्यसपछि कायाबाट हुन्छ कि सबै मन यो जुन चित्तहरू उत्पन्न भन्ने नै यो 6-7वटाबाट यो तपाईँको स्टार्ट हुन्छ। कानमा ठोकियो कसैले भनेको कुरा, त्यसलाई हृदयमा मनमा आयो होइन, मनमा आयो, फेरि कुशल अकुशल न्युट्रल तिनवटा छुट्यो। अनि त्यसपछि कुशल हो भने कुशलकै विचार गर्दै गयो, 7 चोटि जवान चित्त, जवान भनेको जवान हुँदै गयो, मेच्योर हुँदै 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 गयो। त्यसपछि फेरि त्यसलाई रिपिट गर्यो होइन, फेरि भवङ्गमा आएर हिँड्नु भयो। त्यस्तै हुँदै हुँदै भवङ्ग भनेको चाहिँ तपाईँको सोचिराख्ने क्या, अब सुतेपछि पनि भवङ्गमा भइराख्छ हामी। भवङ्ग भनेको इन्भोलेन्टरी क्या, त्यो चित्त चलि नै राख्छ, त्यो सपना देख्ने भन्ने नै त्यही हो कि, त्यो भवङ्गमा गइरहेछ क्या त्यो।
भनेपछि यो त अनि तपाईँको सास नछोडुन्जेल अन्तिम साससम्म पनि यो प्रक्रिया त जारी रहन्छ नि त आशिषजी, होइन र?
सास नभएसम्म होइन। अब यो काम यो जुन संसारमा बसिरहेको छ लौकिक कुराहरूमा ध्यान दिइरह्यो भने त यो भइरहेको छ नि होइन। त्यही भएर त शून्यता बोध चाहियो नि। कर्म किन बन्छ भनेपछि त म मिथ्या दृष्टिले बन्छ नि होइन, म र मेरो भन्ने दृष्टिले नि त कर्म बन्छ नि। हो, जबसम्म त्यो मिथ्या दृष्टि भइरहेको छ त्यो कर्म बनिरहेको छ कि। म र मेरो छैन भनेर थाहा पाउँछ नि जब व्यक्तिले ध्यान गर्दै गइसकेपछि, क्लेशहरू कट्दै गइसकेपछि म र मेरो भन्ने चिज नै छैन, यो त एउटा प्ले रहेछ, यो हुन्छ नि, यो हुन्छ नि इलुजन रहेछ भनेर थाहा पाउँछ नि, तब मिथ्या दृष्टि बन्दैन। अनि तब कर्महरू बन्न कम, अविद्या हुँदैन। अनि त्यसपछि तपाईँको यो के भन्छ चेतसिकहरू, यो लोभ तृष्णाहरू हुँदैन, निल भइसकेपछि अनि त्यसपछि तपाईँ शून्यता बोध हुन्छ क्या। शून्यतालाई जान्ने होइन क्या, यी क्लेशहरू कटिसकेपछि आफै शून्यता बोध हुन्छ, अनात्म हुन्छ नि।
भनेपछि निर्वाण र बुद्धत्व भनेको त्यही हो, निर्वाण बुद्धत्व भनिन्छ नि, निर्वाण बुद्धत्व भनिन्छ नि।
हजुर हो, अनात्म हुन्छ नि। अनात्म बोध भइसकेपछि त अब यो किन खेल भइरहेछ, यो कुनै प्ले भइरहेछ भनेर लिने क्या, कुनै कुरालाई सिरियस लिने नै, म र मेरो भाव नै छैन नि यहाँ। अब शून्यताको यसरी, शून्यताको बारेमा यसरी विस्तृत रूपमा भन्नु पनि एउटा तपाईँको सिल तोडेको मानिन्छ क्या।
ए
शून्यता धेरै डिप विषय हो क्या, गहन विषय हो होइन। अब कुनै शील प्राप्त नभएको मानिसलाई होइन, अब शून्यताको ज्ञानै नभएको मान्छेलाई त्यो ज्ञान दिने व्यक्तिलाई पनि त्यो पापको भागीदार हुनुपर्छ कि। शील, पञ्चशील, अष्टशील भन्छ, तर यहाँ महायानमा गोम्पापाले सधर्म चिन्तामणि मोक्ष अलङ्कारमा उहाँले भन्नुभएको छ, गोम्पापा चाहिँ मेलारेपाको चेला हुनुहुन्छ होइन, 18वटा मूल आपत्ति भनेर दिनुभएको छ शीलहरू, यो तोड्यो भने चाहिँ नराम्रो हुन्छ है। अनि त्यसपछि 46वटा अर्को छ फेरि शीलहरू होइन, होइन, अनि त्यति आपत्तिहरू छ। त्यसमा चाहिँ यो शून्यताको यो गौण एकदम भित्री तपाईँको ज्ञान चाहिँ त्यसरी जो कोहीलाई चाहिँ नसुनाउनु भनेर भन्छ। किनभने लिने मान्छेले पनि त्यो लिँदा कसरी लिन्छ होइन, होइन त्यसमा पनि भर हुन्छ नि। जुन रिसिभर हुन्छ नि त्यसले पनि त लिन सक्नु पर्यो नि त्यो ज्ञान होइन। उसले एउटा प्रकार लियो भने त म पापको भागीदार हुन्छ नि, अकुशलको भागीदार हुन्छ, त्यस्तो हुन्छ।
भनेपछि यो ज्ञानले त हजुरको पनि धेरै कर्म सुधार गरिरहेको रहेछ।
हो, एकदमै सुधार गरिरहेछ एकदमै। कर्महरू चाहिँ म एकदमै यो अब पहिला जति नराम्रा कर्महरू गरेको छ होइन, अहिले कुशल गऱ्यो भने त्यो जे छ त्यही कन्टिन्यू हुने त हो नि। आफू अहिले कुशलमा छ भने डराउनै पर्दैन कि। आफू कुशलमा छ, दान इत्यादि गरिराख्नु भएको छ, शील पालना गर्नु भएको छ भने त्यो जति आफूले अकुशल गर्नु भएको छ पहिला पनि होइन, त्यो आउँदैन कि, त्यो कनेक्ट नै हुँदैन, कि सानोमै टरेर जान्छ कि होइन। तर अकुशल गरिरहेछ भने अकुशलले अकुशल त मर्ज हुने हो नि होइन। कुशल र अकुशल मर्ज हुन्छ हुँदैन नि।
हुँदैन।
कुशल र अकुशल मर्ज नभए जस्तो अब तपाईँ यहाँ कुशल गरेर राख्नु भएको छ भने तपाईँको पहिला पनि कुशल त गरेर राख्नु भएको छ नि, अब त्यहाँ फल प्राप्त गर्दै जानुहुन्छ कि, फल प्राप्त गर्दै कुशल फल प्राप्त गर्दै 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 जानुहुन्छ। अनि मलाई यो एउटा सानो जोड्नु मन लागेको थियो, विपसनामा चाहिँ हामी विपसना भनेर मात्र बस्छौँ नि, तर चारवटा खालको पसनाहरू छ। पसना भनेको हेर्ने हो होइन। बस्दाखेरि कायानुसना भनेको काया, भनेको शरीरलाई हेर्ने छ एउटा वेदनानुसना भनेको छ, वेदनाहरूलाई हेर्ने। त्यसपछि एउटा चित्तानुसना भनेको चेतसिकहरू, कति चित्तहरू 60,000वटा यताउता हुन्छ दिनमा होइन, त्यसलाई हुन्छ नि तटस्थ भावले हेर्ने हो। चित्तलाई हेर्ने हो कि आफूलाई हेर्ने हो? चित्त त हेरिरहेको गइरहेको छ नि, चित्तलाई हेर्दै बस्यो भने त आफ्नो काम कारवाही कहिले गर्ने त? आफूलाई हेर्ने, जो हेर्नेवाला छ नि, जो हेर्दैछ नि, जो चित्त आइरहेछ गइरहेछ त्यसलाई हेर्ने हो, जसले हेरिरहेछ त्यसलाई नै हेर्ने हो, चित्तलाई हेर्ने हो होइन कि जो हेर्नेवाला छ त्यसलाई हेर्ने हो द्रष्टा।
द्रष्टा, द्रष्टा, द्रष्टा।
अनि धम्मानुसना भन्ने छ अन्तिममा चारवटामा। धम्मानुसना भनेको चाहिँ राइट र रङ भनेर नछुट्याउने के, यो राइट हो यो रङ हो भनेर नछुटाइकन तटस्थ भावले हेर्ने है। अनि फेरि त्यो हेर्नेलाई पनि छोड्नुपर्छ है अन्तिममा।
ए
तपाईँ बोट तरिसकेको छ भने त्यो बोटलाई लिएर त हिँड्नुहुन्न नि ल्यान्डमा त, बोटलाई पनि छोड्ने।
डुङ्गा छोड्नु पर्यो। ए डुङ्गा छोड्नै पर्यो।
त्यो हेर्नेलाई हेर्ने पनि शून्य छ नि, त्यसलाई किन लिइराख्ने त?
ए
चस्मा लगाइराख्नु भएको छ, तपाईँ चस्मा किन लगाइराख्नुहुन्छ? आँखा देख्नु भएपछि फालिदिनुहुन्छ नि होइन, हो कि होइन भन्नु? हेर्नेवालाले पनि छोडिदिने कि, त्यसले पनि बोझ गराउँछ क्या पछि।
सबै कुरा खोल्नु भयो त तपाईँले, सबै कुरा खोल्नु भयो त आशिष।
म त्यो राख्दिनँ भित्र। त्यो कोही कोही हुन्छ नि त, यो चाहिँ अब ममा राखिराख्छु होइन, यो चाहिँ नभन्ने। म चाहिँ यस्तो मानिस कि त्यो भित्र भइसकेको चाहिँ त्यो सबैलाई त्यो एउटा प्रेग्नेन्ट विथ थट भन्छ नि, त्यो विचारको एउटा त्यो भइसकेपछि अरूलाई पनि हुन्छ नि राम्रो होस् भनेर चाहिँ मलाई त्यो लाग्छ कि। मलाई कुनै त्यो फेमदेखि त्योसँग कुनै पनि मलाई छैन।
भवतु सर्वमङ्गलम, भवतु सर्वमङ्गलम होइन, भवतु सर्वमङ्गलम।
अनि यो लौकिक ध्यान भन्ने छ। हजुर, भवतु सर्वमङ्गलम। हजुर, त्यो सानो एउटा फेरि ध्यानको 5 प्रकारको बारेमा पञ्चम ध्यान भन्ने छ कि,
हस् हस्।
त्यसको बारेमा सानो भन्छु ल म। तपाईँको ध्यान गर्दै गइसकेपछि 5वटा स्टेजहरू आउँछ है साधकको उसमा। यो लौकिक ध्यान हो, लोकात्तर ध्यानमा त म गएकै छैन। यो लौकिक ध्यान चाहिँ तपाईँको प्रथम ध्यानमा चाहिँ तपाईँको आनापाना गर्ने हो। यो लोकात्तर ध्यानमा गएकै छैन होइन। पञ्चम ध्यानमा चाहिँ फर्स्टमा प्रथम, द्वितीय, तृतीय, चतुर्थी अनि पञ्चम ध्यान हुन्छ क्या। 5 प्रकारको साधना गर्दै गइसकेपछि थाहा हुन्छ त्यो चाहिँ। फर्स्टमा चाहिँ तपाईँको आनापाना गर्ने, सासलाई गइरहेछ आइरहेको छ, फेरि अरू ठाउँमा जान्छ, फेरि ल्याउने, फेरि आइरहेछ गइरहेछ, त्यसलाई चाहिँ एकदम निरन्तरतापूर्वक त्यसलाई चाहिँ अटुटका साथ हेर्ने, त्यसमा विचार पनि गर्ने, विचार म ध्यान गर्दैछु भन्ने खालको एउटा भित्र एउटा फिलिङ भयो। अनि त्यसपछि गर्दै गएपछि प्रीति हुन्छ, प्रीति भनेको खुसी हुन्छ, गदगद हुन्छ ध्यानमा है। अनि तपाईँको सुख प्राप्त हुन्छ, सुख हुन्छ। त्यसपछि आएर एकाग्रता भइरहेको छ, त्यो चाहिँ फर्स्ट स्टेज भयो है। सेकेन्ड स्टेजमा चाहिँ तपाईँको जुन त्यो सासलाई हेर्ने, आइरहेको गइरहेको सासलाई हेर्ने, त्यो पनि एउटा काम जस्तै त भयो नि, बर्डन जस्तो भयो, त्यसलाई पनि छोडिदिने है। त्यसपछि आयो विचार, त्यसपछि प्रीति, त्यसपछि सुख, अनि त्यसपछि एकाग्रता। त्यसपछि हामीले त्यो अगाडिको त्यो जुन हेरिराख्ने तानेर ल्याउनु पर्ने प्रोसेस छ नि, त्यसलाई छोडिदिउँ। त्यसपछि चतुर्थमा आयो, ए द्वितीयमा आयो, तृतीयमा चाहिँ तपाईँको फेरि त्यो प्रीतिलाई पनि हुन्छ नि, सुख अब गदगद हुन्छ नि, त्यसलाई पनि छोड्दै जाने, छोड्दै गइन्छ भनौँ न, आफूले छोड्ने होइन कि ध्यानको गहिराइ हुँदै गएपछि आफू छोड्दै जान्छ। त्यसपछि प्रीतिलाई पनि छुट्टिन्छ, त्यसपछि आएर सुखलाई पनि छुट्टिन्छ है। सुख है, सुख भइरहेछ ध्यानमा भने त्यो फिलिङ पनि जान्छ। त्यसपछि आएर एकाग्रता पनि बिस्तारै त्यो पनि हराउँदै गइसकेपछि ध्यानमा छु म भावना भइसक्यो, म हुँ मात्र हुन्छ क्या। त्यसपछि आएर लोकात्तर ध्यान, यो त लौकिक ध्यान हो। लोकात्तर ध्यान चाहिँ अब बिस्तारै त्यो ध्यानको गहिराइमा गइसकेपछि त्यसमा जान सकिन्छ। अनि अघि एउटा छुटेको चाहिँ पञ्चशीलमा चाहिँ तपाईँको जाँड रक्सी नखानु भन्ने अन्तिममा छ नि, त्यो चाहिँ छुटेको थियो। अनि त्यो चाहिँ जाँड रक्सी पनि नखानु भन्ने पञ्चशीलमा चाहिँ त्यो पर्दछ कि।
अब त्यो आफैले ग्रहण गरिरहेको त्यो भए चाहिँ ठ्याक्क थाहा हुन्थ्यो होइन। आफू त्यो वेमा नगइसकेपछि पनि शीललाई समातिराख्ने त्यो जरुरत पनि भएन कि म यो शील समातिराख्नुपर्छ है भनेर त्यो जुन थियो नि त्यो विचारको भावना, ए म जाँड रक्सी खानु त्यो भावनै छैन भने त्यसको त्यो शील पालना गर्छु भन्ने त्यो बोझ पनि नहुने रहेछ क्या। अनि त्यो बिर्सिने रहेछ क्या त्यो कुराहरू चाहिँ, त्यो नचाहिने कुराहरू हो नि त खासमा। शील पालना गर्छु, डिसिप्लिन त्यो आफै इनबिल्ड छ भित्रैबाट भने त्यो पालना गर्नुपर्छ भन्ने विचार त्यसमा थोप्नु पर्दैन नि त। त्यो भएर त्यो अहिले बिर्सेँ।
अनि अब जस्तो आशिषजी, अरूप्रतिको भाव तपाईँलाई कस्तो लाग्छ? जसले अब अहिले त तपाईँले यो बुद्ध धर्मको साधना गरिरहनु भएको छ एउटा गुरु परम्परा मार्फत, अरूप्रति तपाईँलाई पनि परीक्षाहरू आउँछ नि त होइन? यो त हामी त अदृश्यमा छैनौँ, दृश्यमा छौँ। परीक्षाहरूलाई कसरी फेस गर्नु,
मार भन्नु खोजेको तपाईँले?
मारहरूलाई कसरी पार गर्नुहुन्छ?
मार त अब बुद्धलाई पनि आयो होइन, कतिले एउटा युवतीले नै ए यसले त मसँग के के अब नराम्रो काम गर्यो भनेर पनि मिथ्या लायो नि भगवान् बुद्ध शुद्धलाई मिथ्या लायो। अनि त्यसपछि पद्मसम्भवलाई पनि ध्यान गर्दा गर्दै कति मारहरूले दुःख दियो। हो त्यस्तो सिद्ध पुरुषलाई हेर्नु है। है अहिले हालै उहाँलाई चाहिँ त्यो मारबाट बचाउन कुर्कुल्ला देवी भन्ने उहाँले चाहिँ उहाँको आश्रय लिएपछि मारहरू पुरै उहाँले चाहिँ काट्दै लानुभयो। अनि त्यसपछि मारहरू त आइरहेको छ नि, आइरहेको छ। अनि त्यसपछि आफूमा स्वयंमा स्थित भएर बस्यो भने त्यो क्लेश मारले पनि केही फरक पार्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि
अब जसले मार दिन्छ त्यो पनि त अविद्याले नै त दिया हो नि होइन।
एकदम एकदम।
दुःख कसले दिइरहेछ त? जो आफूभित्र दुःखले पुरै ग्रस्त छ, अज्ञान छ, उसले त दुःख दिन्छ नि। जो दुःख अरूलाई दिनु हुँदैन, दुःखको बारेमा थाहा छ, दुःख दुःखताको बारेमा थाहा छ होइन, बुझेको छ, त्यसले करुणा उसले दिन्छ, जे भित्र छ त्यही त प्रसारण गर्छ नि होइन।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ युवा हुनुहुन्छ होइन? युवाहरूले चाहिँ जसरी अहिलेको जुन यो अनिष्ट सङ्कट जुन जुन देखिरहेछ नि कर्मको कारण, ए हो र एकछिन गएर धुप बालेर, एकछिन मन्दिरमा गएर, एकछिन ध्यान गरेर हुने कुरा हो कि कर्म सुधार गर्दै आफूभित्रको त्यो अज्ञानलाई चिर्दै जाने के कुरा?
हजुर
अलिकति तपाईँ त युवा हुनुहुन्छ, युवाहरूलाई एउटा सन्देश दिनु न अन्त्यमा।
हजुर हजुर, यो त एकदम क्रुसियल, एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो नि है। यो चाहिँ तपाईँको ध्यान के भन्छ, पूजा गर्दैमा टरेर त जाला गुरुहरूले होइन। अब यो एकदमै ठुलो सङ्कट आइरहेछ भने तार्न त सकिन्छ, तर अन्तिममा त्यही तपाईँको चक्रमा छ भने अविद्या छ, तपाईँको तृष्णा छ, फेरि त्यसले ल्याएर फेरि त्यही चक्र दुष्चक्रमा छ होइन भने त त्यो जबसम्म आफ्नो कर्म सुधार गर्नुहुन्न यो अहिलेको जीवनमा होइन, अरूको पहिलाको अपुण्यहरू दान इत्यादि शील पालना गरेर त्यो अकुशलहरू काट्दै जानुहुन्न तबसम्म त त्यो भोग्दै जान्छ, भोग्दै जान्छ, भोग्दै जान्छ। अनि होइन युथहरूले पनि त्यो बुझ्नुपर्छ होइन। युथहरूले अब मलाई दुःख त कसले पनि चाहँदैन नि, बुद्धत्व बन्नु, बुद्धत्व प्राप्त गर्नु भन्ने नै होइन, आफूलाई आफ्नो दुःखलाई कसरी त्योबाट निवारण हुनु, आफ्नो कर्म हेर्ने, त्यति त गर्न सकिन्छ नि। आफूले अकुशल गर्यो भने अकुशल हुन्छ, कुशल गर्यो भने कुशल हुन्छ, त्यति मात्र थाहा पायो भने एकदम काफी छ।
प्रत्येक पल हेर्नु पर्यो, होसपूर्वक गर्नु पर्यो होइन? ओशोले भनेको होस पनि त्यही हो।
स्मृति हो हजुर, स्मृति एकदम, स्मृति चाहिँ पल पल स्मृति, एकैछिनमा चित्त यति साह्रो बग्छ, क्लेशहरू यति साह्रो छ, सबकन्सियसमा क्लेशहरू छ, त्यो आइहाल्छ कि जबसम्म होसमा हुँदैन, जब पल पल होसमा हुँदैन, जबले काय वाक चित्त भन्छ नि, तिनटैलाई तपाईँले होसले हेर्नुहुन्न, आफ्नो कायले, शरीरले गरेको, वाणीले गरेको, चित्तले गरेको जुन जति पनि कर्मलाई चाहिँ एकदम सूक्ष्म रूपले हेरिँदैन तबसम्म त कर्म बन्दै जान्छ, बन्दै जान्छ, दुष्कर्म हुँदै जान्छ। अनि त्यस्तो हो।
हस् आशिषजी, अरू केही छ त हजुरको? किनभने यो हाम्रो पनि समयको पाबन्दी हुन्छ, दिव्यपुरीका दर्शकहरूलाई पनि हजुरको यो आज आकस्मिक रूपमा दर्शकहरूलाई भनिदिन्छु, हिजो मात्रै मैले चाबेल चारुमती बिहारको हाम्रो ग्रिन तारा आमाको जुन भिडियो प्रसारण गरेको थियो, त्यो भिडियो माध्यम बन्यो। उहाँ पनि ध्यानमा हुनुहुँदो रहेछ, उहाँलाई त्यो भाव आएर उहाँलाई मलाई फोन गर्न मलाई एक किसिमको कनेक्सन भयो। यो अस्तित्वले जुन अदृश्य रूपले गराइरहेको छ, उहाँसँग पनि मलाई सत्सङ्ग गर्ने हुटुटी जाग्यो र जुमको मार्फतबाट यो प्रविधिको सदुपयोग गरेर हामीले सत्सङ्ग गऱ्यौँ। हजुरका साधनाका अनुभूतिहरू हामीले कोही त्यस्ता प्यासी दर्शकहरूले हजुरबाट लाभ पनि लिनुहुनेछ। अन्त्यमा हजुरलाई केही भन्न मन लागेको छ त आशिषज्यू?
अन्त्यमा चाहिँ अब यो आफ्नो कर्म सुधार्नु होइन। म आफै अघि तपाईँले भने जस्तो साधनामै थिएँ, म त्यो साधनामा बस्नै सकिनँ क्या। मैले यो भन्नै पर्छ हुन्छ नि, त्यो खालको एउटा हुन्छ नि करुणा भावले है, मलाई यो म चाहिँ मेरो यति ले हेरिदियोस् त्यो भन्ने ममा छँदै छैन, मलाई त्यो इच्छा छैन। करुणा भाव हुन्छ नि, ध्यान गर्दै गइसकेपछि यो मान्छेले जान्नुपर्छ हुन्छ नि, अविद्यामा छ हुन्छ नि, मान्छेले जानी जानी त दुष्कर्म गर्दैन नि, अविद्याले नै हो है। अविद्याले, तृष्णाले, अनि लोभ क्रोध मोह, सबै चेतसिकको जड नै लोभ क्रोध मोह हो, यो तिनटाबाट फैलिन्छ। त्यो नजानिकन कामहरू गरिरहेछ, कार्य गरिरहेछ, अनि त्यसलाई चाहिँ अलिकति भए पनि एकजनाले भए पनि यो सुनेर हुन्छ नि, त्यो मनमा लियो भने मैले एकदम यो मेरो मैले चाहिँ राम्रो कर्म गरेँ है, मेरो चाहिँ यो जुममा यति बोलेको यो चाहिँ सफल भयो है ठान्छु।
हस् आशिषज्यू, दिव्यपुरीबाट धेरै धेरै हजुरलाई आशीर्वाद, हजुरको साधना अझै अघि बढोस्, हजुरको साधनाबाट अरूले धेरै लाभ लिउन्।
हस् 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 हजुर हजुर हस्, हजुरलाई पनि यो दिव्यपुरीमा यत्रो 4-5 वर्षपछि इन्टरभ्यू यसरी साक्षात्कार गर्न मौका पाएँ। अनि सबैले यो प्राणीहरूले यही जीवनमा मुक्ति पाओस् होइन, अनि सबैको कल्याण होस्, सर्वमङ्गल भवतु।
भवतु सर्वमङ्गलम। जय होस्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।